अब यहाँनिरको यात्रालाई मैले अलिकति सारांशमा भन्दा तपाईँलाई अल्ट्रा रेस अथवा दौड भन्ने थाहा थिएन, तपाईँ लै लैमा जानुभयो, आफ्नै तालले जानुभएको थियो, पहिलो हुनुभयो।
एकदम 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 पहिलो भए साथीकोमा गेम अल्ट्रा गेम भनेको पनि थाहा थिएन, तर एक के भने एउटा संजोग पनि। अनि त्यतिखेर चाहिँ म चाहिँ गुरुलाई नभनिकन गेम छ म चाहिँ 2-3 घन्टामै फर्किन्छु भनेर म गएको थिएँ। तर बेलुका बिहानी 6 बजे हिँडेको बेलुका 8 बजे आउँदाखेरि चाहिँ गुरुहरूलाई पनि मिरा राई हरायो भनेर पुरै चौकीमा पुलिस केसको लागि पनि उहाँले पुरा प्रोसेस गरिसक्नु भएको रहेछ।
ए
पछाडि चाहिँ मैले चाहिँ मेडल र प्रमाणपत्र ल्याउँदाखेरि गुरु अनि गुरुको बहिनी कविता सिस्टर पनि अनि के भने एउटा ऐतिहासिक दिन र मैले छोटो टाइममा पनि राम्रो गरिराखेको छु।
18 महिनाको अगाडिको कुरा यो।
यो
पहिलो दिन सबैभन्दा लामो दौड्दै हुनुहुन्थ्यो, त्यही दिन सबैलाई पछार्नुभयो।
एकदम।
त्यसपछि त तपाईँका ढोकाहरू धेरै खुले।
त्यहाँदेखि जुन अन्य प्रोसेस हिमालय आउटडोर गेम खेले पछाडि अनि त्यो गेम खेलिसके पछाडि म चाहिँ अर्को गेमको लागि मुस्ताङ ट्रायल रेस त्यहाँ पनि जिते पछाडि ढोकाहरू धेरै खुल्यो इन्टरनेसनलको लागि। अनि छोटो टाइममै मेरो एउटा मेहनत पनि हो, छोटो टाइममै राम्रो। मिरा राई एक वर्ष अगाडि भन्ने कोही पनि थाहा थिएन, जस अहिले म चाहिँ के भन्छ विश्वको सेकेन्ड स्थान आउनु भनेको यो चाहिँ के भने एउटा हाम्रो लागि ठुलो उपलब्धि हो।
तपाईँको बारेमा गुगलमा खोज्यो भने, सामाजिक सञ्जालहरूमा खोज्यो भने अथवा तपाईँको बारेमा जान्नलाई त्यति कठिन रहेनछ, सयौँ लेखहरू तपाईँको बारेमा समाचारहरू बनेका रहेछन्।
मैले चान्स पनि हो। बनेको छ जुन त्यस्तो अवसर मिल्यो, जुन चान्स पाएँ।
त्यसपछि इटाली जानुभयो, इटालीमा कस्तो दौड थियो त्यो?
इटलीमा इन्टरनेसनल गेम थियो, त्यसमा 57 किलोमिटर थियो। त्यो गेम चाहिँ मेरो इटलीको सेलारोना ट्रायल रेस थियो, त्यसमा मैले जितेर रेकर्ड समेत राखेँ।
त्यहाँ पनि पहिलो हुनुभयो।
त्यहाँ पहिलो भएर एक महिना इटली बसेँ, दुईवटा गेम खेलेँ, 80 किलोमिटर र 75 ए 55 57 किलोमिटर। त्यसमा पनि जितिसके पछाडि चाहिँ म दुइटै फर्स्ट अनि फर्केर फेरि हङकङमा तिनचोटि गएँ, तिनचोटि नै गोल्ड मेडल ल्याइसके पछाडि नेपालमा पनि विभिन्न गेम चाहिँ मैले रेगुलर खेलिरहेको छु।
दुइटैमा फर्स्ट हुनुभयो।
मुस्ताङ ट्रायल रेसदेखि लिएर मनसुलु सबै रेसहरू पनि मैले खेलिसकेको छु। र अस्ति फ्रान्समा 80 किलोमिटरमा ओल्स रेसमा रेकर्डसहित राम्रो गरेँ।
80 किलोमिटरको दौडमा तपाईँले विश्व रेकर्ड राख्नुभयो।
एकदम।
कस्तो लाग्यो त्यो स्वर्ण पदक चुम्दै गर्दा? हिजोको अयोग्य मिरा राई जो लज्जाबोध भएर आफ्नै घर गएको थिएन,
त्यतिखेर जुन मलाई धेरै के भन्छ एकदम धेरै खुसी लाग्यो, किनकि हामीलाई चाहिँ अब एउटा नाम बिल्ला झुन्ड्याएर हामीलाई त्यस्तो गर्यो, कुनै के भन्छ एउटा अयोग्य भनेर हामीलाई कुनै मान सम्मानदेखि लिएर कुनै केही गरिएन। त्यो नहुँदा नगर्दा एकदम धेरै दुःख लागेको थियो। जुन हामी अयोग्य होइन, हामी योग्य हो, हामीलाई चाहिँ सही उमा सदुपयोग गरिएन, त्यो भनेको एउटा एकदम धेरै दुःखको कुरा हो। जुन त्यहाँ मैले जितेर नेपालको नाम, नेपालको झन्डा फहराउँदा एकदम धेरै खुसी, के भने खुसीको सीमा नै थिएन।
तपाईँले बडो गर्व गर्न लायक यात्रा गर्नुभएको छ। तपाईँ जस्तै धावकहरूले डाइटहरू पनि थुप्रै खानुहुन्छ होला, यो लामो दौड, तपाईँले आहार चाहिँ कस्तो खानुहुन्छ?
मैले आएर जस सिम्पल दाल भात नेपालमा, उहाँ चाहिँ मैले के त्यस्तै अब पिज्जादेखि लिएर ब्रेडहरू अनि फलफुलहरू फ्रुटहरू त्यसरी खाएर चाहिँ म ट्रेनिङ गर्थेँ।
त्यो किन्नुपर्छ कि आयोजकले दिन्छ?
अनि त्यो किन्नुपर्छ, जेलहरू हुन्छ उहाँ, त्यो चाहिँ मलाई हेल्प गर्नुहुने जुन उहाँसँग बस्छु टिटा टोनी, उहाँले सम्पूर्ण गर्नु जेलहरूदेखि लिएर। अनि एउटा सलमान फ्यामिली छ, उहाँले चाहिँ मलाई अहिले तत्काल सपोर्ट गर्नुभएको छ, त्यो सपोर्टले चाहिँ म अहिले अगाडि बढेको छु।
तपाईँको मासिक आम्दानी त्यस्तो नियमित केही छ कि छैन?
मेरो एउटा डाइटको लागि हिमालयनबाट चाहिँ थोरै 8,000 उहाँले जुन मेरो डाइटको लागि हेल्प गर्नुभएको छ, त्यो हेल्पले नै सुरुमा थिएन, त्यो हेल्पले चाहिँ मैले ठुलो डाइटहरू खाएर ट्रेनिङहरू अनि सागसब्जी त्यस्तै किन्ने त्यस्तो भयो, जुन हेल्प गर्नुभएको छ 8,000।
सरकारले अथवा तपाईँको पार्टीले यत्रो जितेको भनेर रिकगनाइज गरेको छ कि छैन?
मेरो मसँग जस्ट म एक्लै हो, जुन कुनै उमा छैन। अनि मलाई जुन खाना बस्नको लागि र ट्रेनिङको सुविधा त्योको लागि चाहिँ ध्रुव विक्रम मल्ल गुरु, उहाँ चाहिँ 18 महिनादेखि उहाँले अहिलेसम्म उहाँहरूसँगै म उहाँहरूसँगै बस्छु। सिस्टर हुनुहुन्छ, सिस्टर फ्यामिली।
भनेपछि पार्टीले पनि संस्थागत रूपमा हेरेको छैन, सरकारले पनि सम्झेको छैन।
अनि कुनै छैन, एउटा सम्झिनु भएको छैन, किनकि मेरो विचारमा यो गेम चाहिँ खेलकुदमा जोइन नभएको कारणले चाहिँ मलाई के भने गाह्रो, म चाहिँ यो सम्बन्धित नभएको कारणले चाहिँ आशा छ भविष्यमा सपोर्ट गर्नुहुन्छ, किनकि सपोर्ट चाहिन्छ, नत्र सपोर्ट बिना चाहिँ अब म चाहिँ के भने आज छ भोलि घर जाने स्थिति हुन्छ।
ए नेपालको खेलकुदमा जोइन छैन भनेको खेलकुद परिषदमा यो सम्बन्धित छैन?
मसँग कुनै आय स्रोत छैन, जाने स्रोत मात्रै छ।
तपाईँ हरेक व्यक्तिमा कस्तुरी हुन्छ भन्छन्, मान्छेहरू कस्तुरी खोज्नलाई भौतारिन्छन् होइन? तपाईँ मलेसिया पुग्न लाग्नु भएको थियो, मुस्किलले नेपाल रहनुभयो र आज यो उचाइ चुम्नु भएको छ। नेताहरूले यस्तो उपलब्धि हासिल गर्यो भनेर बधाई दिने, सम्झिने त्यस्तो केही छैन?
अहिलेसम्म मेरो विचारमा अहिलेसम्म हुनुहुन्न। जस
थाहा नै पाउनु भएको छैन कि आफ्नो अयोग्य लडाकुले यति गरेको?
मेरो विचार त्यसको बारेमा मलाई केही पनि थाहा छैन। उहाँहरूले मेरो आशा छ उहाँहरू व्यस्त हुनुहुन्छ वा के हुनुहुन्छ, तर म अहिलेसम्म जस कुनै जस म
तपाईँ जस्तै थुप्रै अयोग्य लडाकुहरू अहिले कतिपय त विदेश मजदुरका रूपमा, कामदारको रूपमा जानुभएको छ, कतिपय निराशामा पर्नुभएको भन्ने पनि कुरा आएको छ, कतिपयले जसोतसो जीवन धानिराख्नु भएको छ। तपाईँ उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छ, एकदम हामी चाहिँ एकदम स्ट्रङ छौँ, हामी अयोग्य होइनौँ। हामीलाई यो अयोग्यको नाममा चाहिँ हामीलाई चाहिँ एउटा कुनै उमा हामीलाई चाहिँ एउटा राज्यले सम्मान गर्नुपर्छ, किनकि हामी पनि एउटा यो देशको नागरिक हौँ र त्यसरी के भन्छ एउटा एकदम दुःखको के भने हामीले देशको लागि यति परिवर्तन गऱ्यौँ तर हाम्रो कुनै मूल्य नहुँदा केही छैन, भविष्यमा हुन्छ।
हरेस खानु भएन।
साथीहरूले धेरै दुःख पाउनुभएको छ, अब घर जाने स्थिति पनि छैन। अनि दाइहरू त अब जेन्ट्सहरू दाइहरू त अब ऋणपान खोजेर बाहिर अब त्यस्तै जानुहुन्छ होइन, तर हामी जस्तो लेडिजलाई सिस्टरहरू चाहिँ धेरै दुःख पाएको देख्दा चाहिँ मलाई के भन्छ एकदम दुःख लाग्छ। So difficult.
तपाईँले प्रचण्डलाई कहिले भेट्नु भएको छ?
मैले भेटेको छुइनँ, जस्ट नजिकबाट चाहिँ हेरेको छु।
ए, भेट्नुभयो भने के भन्नुहुन्छ?
जुन एक्लैले त यति धेरै गर्न सकिन्छ भने हामी चाहिँ के भन्छ हाम्रो अलिकति नराम्रो भनेको चाहिँ आफू आफूमा गुटबन्दी, अनि के भन्छ हामी जुटेर अघि हामी सबैले चाहिँ अगाडि बढौँ, किनकि मेरो चाहिँ थोरै मेहनतले थोरै सपोर्टले चाहिँ म यहाँ पुगेँ। त्यस्तै सबैमा जुन पार्टीहरू नभनिकन हामी नेपाली हो, हामी चाहिँ अरूलाई चाहिँ हारगोर माग्नुभन्दा आफैले चाहिँ अगाडि बढ्ने त्यस्तो वातावरणहरू चाहिँ यहीँ उहाँले अझ राम्रो प्रोसेस गर्नुभए हुन्थ्यो।
तपाईँलाई हिजो आज अयोग्य लडाकु भन्दा कस्तो लाग्छ?
त्यो आफ्नो चिनारी जस्तो लाग्छ कि त्यो पाटो छोडिदिउँ, त्यो जिन्दगीको पाटो होइन, यसलाई एडिट गरिदिउँ, फालिदिउँ भने जस्तो लाग्छ?
एउटा थियो जिन्दगी बाटो होइन, एउटा सङ्घर्षको बाटो भयो। त्यसो के भन्ने, त्यो संरक्षण गर्नुपर्छ, फाल्ने होइन।
ए
बहिनीहरू दिदीहरूलाई पनि यस्तो चान्सहरू दियोस् है, अयोग्य नभनियोस्।
होइन।
अनि हामीलाई चाहिँ के भोट लिने, कर लिने सबै कुरा पुरा, तर हामीलाई चाहिँ अधिकार चाहिँ दिन्छ, हाफ हाफ पनि पाउन सकिँदैन। त्यो नपाउँदा चाहिँ एकदम दुःख। हामीले चाहिँ एक चान्स दियोस् प्लिज।
अनि हामी त थोरै दौड्यौँ भने पनि स्याहाँ स्याहाँ भइहाल्छ। तपाईँलाई 80 किलोमिटर दौड्दा अथवा स्पेनमा त अझ त्योभन्दा बढी हो क्यारे होइन, अब दौड्ने
स्पेनमा 110 किलोमिटर।
110 किलोमिटर दौड्दै हुनुहुन्छ, थकाइ लाग्छ कि लाग्दैन?
थोरै थकाइ त हाम्रो पनि शरीर सबैको एउटै हो, तर त्यो थकाइलाई चाहिँ म म्यानेजमेन्ट गरेर चाहिँ सरल ढङ्गबाट दौडिने कोसिस गर्छु, किनकि धेरै हार्ड रनिङ भनेको चाहिँ एउटा सबै गेमको मध्येको एकदम माउ हो।
सबै खेल कुनै न कुनै हिसाबले दौडसँग सम्बन्धित छन्। दौडको पनि महादौड तपाईँ दौडिनुहुन्छ होइन, त्यो जित्नको लागि कसरी तपाईँले सन्तुलन मिलाउनुहुन्छ?
त्यो चाहिँ म निरन्तर ट्रेनिङहरू गरिरहेको छु। अनि त्यस्तै खालको उकालो ओह्रालोमा, अनि म चाहिँ सानोदेखि नै अब उकालो ओह्रालो गरेको कारणले मलाई त्यति अभ्यासहरू पनि अहिले गर्नु परेको छैन र छोटो टाइममै मेरो राम्रो गरिराखेको छु।
जस्तो दौडकै बिचमा पनि अरूलाई पछार्ने गरी, अरूलाई पछि पार्ने गरी तपाईँले कसरी आफूलाई सन्तुलनमा राख्नुहुन्छ?
सन्तुलनमा म पहिले बडी ब्यालेन्स गरेर उकालोमा त्यस्तै खालको एक नासले दौडिने, ओह्रालोमा अब कस्तो छ त्यो सिचुएसन अनुसार पुरै जम्प गर्ने, अनि त्यसको पनि विभिन्न टेक्निकलहरू छ। त्यसलाई चाहिँ कसै कुनै बेला चाहिँ अब ढुङ्गा समातेर चढ्नु उक्लिनु पर्ने हुन्छ, कुनै बेलामा चाहिँ पुरा डाँडा काँडा जम्प गर्नुपर्ने हुन्छ। त्यसरी म चाहिँ त्यहाँको वातावरण, त्यहाँको सिचुएसन, त्यहाँको भूगोल अनुसार म दौडिन्छु।
तपाईँले कतै भन्नुभएको थियो म अन्तिमतिर अलि बढी स्पिडले दौड्छु, सुरुमा चाहिँ म सुस्त सुस्त नै दौडिरहेको हुन्छु भनेर, त्यसको केही अर्थ छ?
त्यसको एकदम अर्थ छ, किनकि सुरुमा चाहिँ बिस्तारै दौडिने, जुन आफ्नो बडी ब्यालेन्सको लागि दौडिने, एकदम जुन मैले अस्ति 80 किलोमिटर दौडिनुको लागि चाहिँ म 65 किलोसम्म चाहिँ म तेस्रो स्थानमा थिएँ। अनि उहाँहरू चाहिँ धेरै थाकिसक्नु भएको थियो, तर म चाहिँ पछाडि बसेर आफ्नो बडी ब्यालेन्स मिलाएर चाहिँ लास्टमा दौडिँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकछिन स्टप गरेर मलाई हेर्नुभयो, म चाहिँ सुई सुई हिँड्दाखेरि, अनि वा मिरा के उहाँहरू नै छक्क पर्नुभयो। अनि सम्पूर्ण एक खेलाडीहरू उहाँ साथीहरू चाहिँ अब मेरो रनिङ देखेर चाहिँ उहाँको के भन्छ सर ज्यानै मिरा कसरी दौडेको होला भनेर उहाँहरूको ज्यानै जिरिङ्ग हुने गरी दौडी
ए अन्तिममा चाहिँ तपाईँले देखाइदिनु भयो।
त्यस्तो
जीवनको यात्रा पनि त्यस्तै होला सायद, सुरुमा हतारियो भने अन्तिममा थकाइ लाग्छ होइन, तपाईँ चाहिँ सुरुमा सन्तुलनमा राखेर अन्तिममा दम दिनुहुँदो रहेछ।
त्यसरी म ट्राई गर्छु, त्यही भएर।
तपाईँले वास्तवमै नेपालको नाम चम्काउनु भएको छ। तपाईँ स्पेन जाँदै हुनुहुन्छ, निकै हतारको बिचमा हामीसँग कुराकानी गर्नुभएको छ, हामी आभार व्यक्त गर्छौँ। साथै तपाईँले थप सफलता र तपाईँको जुन स्वर्णिम यात्रा छ त्यो निरन्तर जारी रहोस् कामना गर्दछौँ।
सो thank you मलाई दुई शब्द राख्न दिनुभएकोमा। नमस्ते।
हरेक मान्छेसँग कुनै न कुनै प्रतिभा हुन्छ, त्यसको प्रस्फुटन गराउनका लागि राज्य र सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। अरू कैयौँ मिराहरू त्यसै लुकिराखेका हुन सक्छन्, त्यसको खोजी होस्, हामी अपिल पनि गर्दछौँ। आजको अध्याय यहीँ बिटमार्दछौँ। नमस्ते।
Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।